नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। मालपोत कार्यालय छैनन् कर्मचारी, सरकारी अड्डा देखियो लैबरी। जीर्ण पुल जनजनलाई जोखिम, न सरकारलाई चासो न देख्छन् विकास या हाकिम। र नेपाली माटो सिँगार्दैछन् विदेशी, रमिते हामी मुलुकको नियति। सरकारी कार्यालय न कर्मचारी न समयमा सेवा, उसै त मालपोतको धन्दा, त्यसैमाथि सेवाग्राहीलाई फन्दा। सुनवाई हुँदैन तालुकदार निकायलाई भन्दा, दैलोमा सेवा भन्नेहरूले खोइ त बुझेको जनताको दुर्दशा।
लगभगको अनि यहाँ कामै भएन, कर्मचारी बन्छ, कर्मचारी छैन, अफिसमा थोर्न छ, सूचना टाँगेको छ, कर्मचारी छैन भनेर भोलि आउनु पर्सि आउनु भनेर यस्तै बारम्बार।
हाकिमको त कुरै छोरो, खरदार नासु पनि यहाँ नभएको कारण यहाँ पुरै रस्टी फाँट पनि लाता लिन्छ। दाखा र नामसारी त कुरै छोरो, त्यो त हुनै सक्दैन बिना हाकिमको।
दर्शकवृन्द, यो जिल्ला मालपोत कार्यालय सप्तरीमा पुग्ने सेवाग्राहीको गुनासो हो। अनि यो मालपोत कार्यालयको प्राङ्गणमा देखिएको भिड हो। सधैँ सेवाग्राहीको यसरी नै भिड लाग्छ, दैनिक यस्तै गुनासो सुनिन्छ। तर मालपोत कार्यालयमा भिड लागेर के गर्नु, न गुनासो सुनवाई हुन्छ न दैनिक धाउँदा काम हुन्छ। एउटा कामको लागि एक महिना धाउँदा पनि काम हुँदैन। अनि दिनरात कुरेर काम नभएपछि दिगदार र हैरान भएर घर फर्कन्छन् सेवाग्राही। अनि सेवाग्राहीको काम नहुनुको कारण के भन्दा मालपोत कार्यालयमा कर्मचारी नै छैनन् अरे।
मालपोत कार्यालय सप्तरी विगत 2-3 महिनादेखि कार्यालय प्रमुख मात्र होइन, कर्मचारी विहीन बनेका छन्। 42 जनाको दरबन्दी रहेको यस कार्यालयमा 11-12 जना कर्मचारीबाट काम चलाइरहेको अवस्था छ, जसले गर्दा जनताको प्रत्यक्ष सरोकार राख्ने मालपोत कार्यालय सप्तरीमा सर्वसाधारणको किता कार्डदेखि लिएर जग्गा रजिस्ट्रेसन लगायतका कामहरूमा अवरोध भइरहेको छ।
हो, 2 महिनाभन्दा बढी समय भयो कार्यालय प्रमुख नभएको। कार्यालय प्रमुख मात्र होइन, फाँटमा समेत कर्मचारी छैनन्। अनि सरकारी अड्डामा आयो, हैरान भयो, घर फर्केर गयो। यस्तै छ सर्वसाधारणलाई। हो, सेवाग्राहीले गुनासो गरे, प्रमुख जिल्ला अधिकारीलाई पनि बिन्ती बिसाउ गरे, हामीले हन्डर खानु पर्यो, दुःख पाउनु पर्यो, समस्याको समाधान गरिदिनु पर्यो यसै भने। तर प्रमुख जिल्ला अधिकारीले उल्टो कर्मचारी नभएको फाँटमा ताला लगाएर काम गर्न मालपोत कार्यालयलाई सुझाव दिए।
यहाँ के छ समस्या? अब कर्मचारी यहाँ छैन कि जुन फाँटमा कर्मचारी छैन भने उहाँको सिडिओले के भन्छ, त्यो कुरामा सूचना टाँस दिनु, कर्मचारी छैन बन्द गरिदिनुहोस्, यस्तोमा काम हुन्छ पब्लिकको।
समस्या धेरै छ यहाँ। यहाँ 3 महिना हुन लाग्यो, अहिलेसम्म कार्यालय प्रमुख छैन। भूमि सुधारमा पनि कार्यालय प्रमुखको ठाउँ खाली छ। जनताहरूको काम समयमा भइराखेको छैन।
मालपोत कार्यालयमा अहिले 42 जनाको दरबन्दी छ, तर 13 जना कर्मचारीको भरमा काम हुन्छ। कर्मचारी अभाव भएपछि दैनिक कामकाज प्रभावित बनेको छ भने महत्त्वपूर्ण फाँटहरू बन्द रहेका छन्। कर्मचारी नभएपछि एकजना कर्मचारीले 2 देखि 3 वटासम्म फाँट हेर्ने गरी काम त गरियो, तर समयमा सेवा दिन सकिएन। त्यसैले सेवाग्राही आक्रोशित छन्। कर्मचारी छैनन् कार्यालयमा, अनि कर्मचारी भन्छन् भ्याएको काम गरेकै छ, नसकेको कसरी गर्नु, यसै भन्छन् कर्मचारी।
यहाँको मेन समस्या के छ भने कि मालपोत र भूमिसुधार मिलाएर 42 जना दरबन्दी छ यहाँ। दरबन्दी अनुसार यहाँ कर्मचारी छैनन्, धेरै अपुग छन्। त्यही भएर सेवाग्राहीलाई धेरै समस्या भइरहेछ।
मोटफाँटबाट मोट भिड आयो भने रजिस्ट्रेसनसम्म चाहिँ बन्द भएको छैन।
हजुर,
नामसारी अब मुद्दाको काम हाकिम बिना कुनै हुँदैन, केही भइराखेको छैन।
हाकिम कति दिनदेखि छैन?
हाकिम भनौँ न एक महिना भइसक्यो।
हो, मोट फाँट मुद्दा फाँटमा आवश्यक कर्मचारी नहुँदा विगत 2 सातादेखि बन्द रहेको छ। कार्यालय प्रमुख र अन्य कर्मचारी नहुँदा कार्यालयको कामकाज प्रभावित बनिरहेको छ। सेवाग्राहीले शास्ति र हैरानी बेहोरिरहेका छन्। हाम्रो सरकारी सेवा यस्तै छ धेरै कार्यालयमा। हाम्रा सरकार हाँक्नेहरू दिवा सेवा र बिहानी सेवा अनेक गफ दिन्छन्, नमुना काम भन्दै प्रचारको लागि सुरु पनि गर्छन्, जनताको लागि रात दिन नभनी काम गर्यौँ भन्छन्, तर जनताले राजस्व तिर्दा पनि अति जरुरी हुँदा पनि सरकारी कार्यालयबाट सेवा पाउँदैनन्। एकातिर कर्मचारी छैनन् कार्यालयमा, दरबन्दी अनुसारको पदपूर्ति भएको छैन, अर्कोतिर युवाहरू बेरोजगार छन्, तर हाम्रो सरकारी निकाय कर्मचारी समायोजन र कर्मचारी भर्ती गरेर जनतालाई सेवा सुविधा दिनुपर्छ, सरकारी कार्यालयलाई चुस्त दुरुस्त बनाउनु पर्छ भनेर हेक्का राख्दैनन्। के यस्तै हो त सरकारी कार्यालयले जनताका लागि सेवा प्रवाह गरेको? कर्मचारी व्यवस्थापन गरेर जनताका लागि एउटा अनिवार्य सरकारी कार्यालयबाट सेवा प्रवाह गर्न नसक्नु यो त सरकार हाँक्नेहरूको लाचारी भन्दा पनि फरक नपर्ला नि, होइन र?